म त समाचारमा त नाच्दिने मान्छे हो।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्, समाचारमा नाचिदिन्छु हेर्नु त।
ए ल ल ल म राम
रातो साडी लगाएका आइमाईहरूसँग चेलीबेटीहरूसँग नाचेको नाचे नाचेको नाचे हेर्नु त।
नाचेको नाचे नाचेको नाचे, राम राम। त्यत्रो नाच्दा कति थकै लाग्यो होला बाबुलाई।
कुरा गर्दा पनि फिल्म स्टाइलले भयो, ओ शङ्करजी के छ हालखबर, सन्चै हुनुहुन्छ टाइपको हुन्छ उहाँको बोली।
भन्नु
फिल्ममा त हे अझ मेरो भाइले मलाई भाइ भनेर चिनेन बसन्ती, अहिले मलाई महारानीको डरले भन्दा बसन्तीको मायाले बोलिरहेछ, तपाईँहरू पनि उसोसँग मिल्ने विचार गर्नुभएको कसो।
भन्ने हो।
टिभीमा हाँसेर ए गरेर नाचेको देख्छन् बा, तर त्योभन्दा पछाडि कति गाह्रो छ। घाम भन्न पाइन्न, पानी भन्न पाइन्न, डाइरेक्टरले नाच भन्छ नाच्नु पऱ्यो। त्योहरू सुटिङ गरेर ल्याएपछि एडिट गरेर काटकुट गरेर राम्रो राम्रो नाचेको राख्ने ठाउँ के।
राम्रो ल, खुसी लाग्यो ल, यस्तो राम्रो ल। नमस्कार ल, सबैलाई नमस्कार छ। म बुढो मान्छे हरे राम हरे कृष्ण अधिकारी आइसकेको छु। अब यो के जाति कार्यक्रम भन्छन्, आउटिस खबर लटकम डटकम लटकम होइन के अरे, के के इङ्ग्लिस गाई खाने भाषा लेख्यो रहेछ, गराएर रहेछ, जान्दै नजान्ने नि भन्नुपर्ने। आउटिस खबर लौटकम डट कम हो। यसमा चाहिँ यो कार्यक्रम दूरबिनबाट खिचिया छ। ए यो धेरै ठाउँको टिभीबाट एफएमबाट हेर्न पाइन्छ। त्यति मात्रै नभएर संसारको जुनसुकै कुनामा बसेरका मेरा छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना सम्झी सम्झिने सबैले हेर्न मिल्ने कार्यक्रम हो यो। अब यसमा चाहिँ ल मेरो नाति, म हरेराम हरे कृष्ण अधिकारीको नाति गोपी कृष्णलाई भनेर ल आज चाहिँ अरू कलाकारलाई भेटियो, झर्ना थापालाई नि भेटियो, अब अर्को बल्छी धुर्वेलाई नि भेटियो, हेमन्त गीत गाउने बाबुलाई नि भेटियो। अब चाहिँ नाच्ने बाबुसित भेट्ने हो। ल नाच्ने बाबुसित भेट्ने हो। सधैँ टिभीमा नाचेको मात्रै हेऱ्यो, आज चाहिँ बाबु साँच्चैमा कस्तो हुन्छन् देख्न पऱ्यो बुढो मान्छेले भनेर आएको। ल त्यहाँ यसो मिलाइदिए त भनेको बाबुले नेपालको एकदमै चर्चित एकदमै नाचेको नाचे गर्न सक्ने, त्यस्तो धेरै नाचेर संसारमै सबभन्दा धेरै नाच्न सक्ने मान्छे भनेर धेरै गीत नाचेको भनेर नाम लेखाउनु लागेको बाबुसित आज बोल्ने हो भनेर आएको छु। यति भनेपछि धेरैलाई थाहा भइहाल्यो होला। शंकर बिसी भन्ने नाम गरेको बाबु, भगवान्को नाम भएको बाबुसित भेट्न आएको छौँ उनकै अफिसमा। ल बाबुलाई स्वागत गर्नु पऱ्यो कार्यक्रमलाई, स्वागत छ बाबुलाई। ल ल ल नमस्कार, भाग्यमानी भयो बाबु, सन्चै आरामै?
नमस्कार बालाई, एकदम आराम। हजुरलाई कस्तो छ?
बुढो मान्छे म नि अलिअलि दमको रोगी हो, तर यहाँ आएर बाबु जस्ता राम्रा मान्छेहरूलाई भेट्न पाउँदा मेरो दम त कहाँ दबेरै कहाँ कहाँ गयो, अहिले केही प्रभाव छैन त्यसको,
ओहो, भनेपछि अहिले दम कम भइसक्यो।
कम भयो नि। अघि भर्खर त्यहाँ उकालो चढ्दाखेरि अलिअलि दम होला जस्तो भएको थियो, बाबुलाई देख्न साथ दम भागिहाल्यो। ल
त्यस्तै हुन्छ कि नाच्ने मान्छेलाई देखेपछि मान्छेहरूलाई कता कता नाचौँ नाचौँ हुन्छ अरे, गाउने मान्छेलाई देखेपछि गाउँ गाउँ लाग्छ अरे, त्यस्तो हुन्छ अरे क्या।
जे हो जे होइन त नि, त्यही भएर मान्छे बुढो भयो भने रङ्ग बुढो हुन हुँदो रहेछ बाबु।
मान्छे बुढो भयो भने मन बुढो हुन्न भन्छन् बा
हो त नि, त्यस्तै रङ्ग रमाइलो सधैँ चाहिँदो रहेछ कि। त्यही भएर बाबुलाई त मैले त टिभीमा खुब हेरेको, हाम्रो घरमा सधैँ आएर नाचिरहने बाबु टिभीमा।
है। ए टिभीमा म त घरमा भन्दा त कहिले गएछु भने नि।
ए होइन, टिभीमा भनेको केटोले यत्रो भुँडो टिभी ल्याए 21 इन्ची भन्ने खाले, त्यस्तो टिभीमा खुब नाच्ने बाबु।
ए
बिहानै उठेर टिभी खोल्यो बाबु नाचेको, राति सुत्ने बेला हेर नाचेको, दिउँसो पनि कति नाच्न सकेको बाबु, राम्रो राम्रो।
त्यही त है बा,
जुन टिभी लाए पनि बाबुलाई पनि देखाउँछ फेरि,
नाच्न जानेर त आज तपाईँसँग भेट भयो
हो त नि। अनि बाबुसित भेट्दा मलाई त एकदमै के भित्रैदेखि खुसी भएर अचम्म अचम्म भइरहेछ। म साँच्चै हो कि ख्याल जस्तो लागिरहेछ मलाई त। ल एकदम म त साँच्चै हो ख्याल।
हो र। म त्यही टिभीमा नाच्ने शंकर बिसी नै हुँ, अब कन्फ्युज नहुनु।
ओ हो त। अनि मैले अघि
टिभीमा भन्दा अलि यहाँ गोरो छु कि कालो छु?
अनि बाबु उस्तै हो, उस्तै हो, राम्रो
कोही कोही झुक्किन्छन् कि टिभीमा कति गोरो देखिन्छ, बाहिर भेट्दा त कति कालो हुनुहुँदो रहेछ भन्छन्।
होइन होइन राम्रो बाबु। कहिलेकाहीँ नाच्न घाम घाममा नाच्न जानुपर्छ, त्यही भएर कालो भन्छ पो।
हो नि, म पहिला त एकदमै गोरो हो नि, तर पछि त्यो घामले के सुटिङमा रिफ्लेक्टर भन्ने हुन्छ, त्यो रिफ्लेक्टरले हान्दाखेरि माथिको सूर्यको अर्को हान्ने भने देखाउँछन्, त्यसले फेसतिर हान्दैछ त्यो छाला त पत्र पत्र जान्छ हेर्नु सुरु सुरुमा त, पछि बानी परेपछि मात्रै हो।
त रिफ्लेक्टर अब त्यसले हान्छ, ए अँ तल्का। ए बर्बाद। ए हो, नभए त दुःख हुन्छ।
अमै मान्छेले टिभीमा हाँसेर ए गरेर नाचेको देख्छन् बा, तर त्योभन्दा पछाडि कति गाह्रो छ। घाम भन्न पाइन्न, पानी भन्न पाइन्न, डाइरेक्टरले नाच भन्छ, नाच्नु पर्यो।
बाबुको पहाड घर स्याङ्जा हो कि झापा अरे?
मेरो पहाड घर चाहिँ पर्वत
होइन होला।
होइन, पर्वत हो।
गीत त स्याङ्जाली झापाली भनेर नाच्ने अनि घर अन्त्य भन्न पाइन्छ?
हाम्रो मूल घर चाहिँ जे होस्, मैले मेरो घर नेपालगञ्ज भए पनि मान्छेहरूले नेपालगञ्जको मान्छे कसरी दोहोरी फिल्डमा भन्छन् नि।
ए त्यो स्याङ्जाली झापाली होइन बाबु?
अनि हो, अनि मेरो घर चाहिँ खास पहिला चाहिँ पर्वतमा पर्थ्यो कि त्यो घान्द्रुक भन्ने नाम सुन्नुभयो?
अँ सुने।
हाम्रो पुर्ख्यौली चाहिँ घान्द्रुकको हो, अहिले चाहिँ त्यो कास्की जिल्लामा पर्छ।
ए अँ
त्यो जन्मै बाउहरूको त्यो ब्लडमै त्यो लोक संस्कृति कला थियो, त्यही भएर नेपालगञ्ज जाँदा पनि मलाई त्यो लोक सङ्गीतले छोयो।
अँ अँ अँ
मलाई अरू गीत सङ्गीतभन्दा लोकगीत नै मन पऱ्यो। यसमै आएँ, नाच्न थालेँ, नाच्दा नाच्दा बासँग पनि भेट भयो नि त।
हो त नि। ल नाच्दा नाच्दै म पनि बाबु नाचेको देखेर साह्रै मोहित भएर आएको।
अलि पहिला भेट भयो त बाला पनि म नचाउँथेँ एउटा भिडियोमा। अब तिजको गीत ठ्याक्कै सक्यो फेरि।
ए हो र? ए हो त नि, तिजको गीत फेरि अब त तिज आउँदैछ नि त। अब हामी लाउने मान्छेको जनै पुनिया गयो, अब चाहिँ महिला आइमाईहरूको नाच्ने तिजका गीत अब आउने बेला आइसक्यो, टिभीमा घन्किसक्यो बाबुका गीत पनि। अहिले यो साल कतिवटा गीत नाचियो तिजको मात्रै?
यसपालि मैले डाइरेक्सन सहित गर्दाखेरि चाहिँ 85 निर्देशन भन्छ नि, सिकाउने के अरूलाई सिकाउने आफै नाच्ने गर्दाखेरि 85वटा गरियो होला।
के भनेको त्यो? ए नाच्न सिकाउने। ए 80 85 भने 4 20 5 हो,
अनि नाचेको चाहिँ 60वटा जतिमा नाच्यो होला।
60वटामा नाचियो।
रातो साडी लगाएका आइमाईहरूसँग चेलीबेटीहरूसँग नाचेको नाचे नाचेको नाचे नि त।
राम, नाचेको नाचे नाचेको नाचे, राम राम, त्यत्रो नाच्दा कति थकै ला होला बाबुलाई।
थकाइ त कति लाग्यो लाग्यो नि, कहिलेकाहीँ त त्यो सोफामा बसेर टिभी हेर्दा हेर्दै भुक्लुक्क त्यही निदाउँछु बा, त्यति थकाइ लाग्छ, के गर्नु
त्यहीँ नै जान्छ। हो हो त नि, थकै लाएर खानेकुरा खान नि बिर्सिन्छ होला,
हो नि, गाह्रो छ नि बा नाच्न।
गाह्रो छ। हो
मान्छेले हेर्दाखेरि ए यसले पैसा कमायो धेरै नाचेर भन्छन्, तर के गर्नु पैसा त्यति धेरै कमाउन सकिएको छैन खालि।
हो त नि। होइन पैसा बाबुले एकदम कमाएको अरे भन्ने सुनेको छु। अहिले त एकदमै फुटुर्र पार्ने पनि छोडेर गाडी छ अरे पनि सुनेको हो।
हजुर, नयाँ गाडी अस्ति भर्खरले, पुरानो थियो पहिला,
पहिला पनि गाडी नै थियो।
अन्त एउटा सेन्ट्रो भन्ने गाडी थियो, अलिक पुरानो थियो, पुरानो मोडलको, अहिले चाहिँ नयाँ किनेँ।
नयाँ
अब नाच्नुपर्छ, गर्नुपर्छ, सुटिङबाट फर्किँदा बाइकमा आउँदाखेरि पानीले चुट्छ, असिनाले चुट्छ, त्यसै त घाममा नाच्नुपर्छ, बिरामी भइयो भए दुई तिनचोटि भनेपछि
ऊ हो त नि। त्यही भएर अब घाम पानीबाट जोगिन भए नि चाहियो भनेर।
आफू स्वास्थ्य भए पो फेरि नाच्न सकिन्छ, बिरामी भयो नाच्न सकिँदैन, त्यही भएर।
हो त नि। हो स्वास्थ्य त साह्रै ठुलो कुरो, जोगाउनु पर्छ। त्यो भएर बाबु पनि एकदमै के जहिले हेर त्यस्तै राम्रो त्यस्तै राम्रो। पहिला अलिक दुब्लो थियौँ के अरे, दुब्लो थियौँ हो, अहिले अलिअलि अलिअलि मोटाइयो, अलिअलि सन्तोष पनि भयो।
हजुर, अलिक दुब्लो थियो।
पहिला त झनै दुःख गर्नु पर्थ्यो, मैले नाच्न पाउने हो कि होइन भन्ने पनि हुन्थ्यो होला पहिला।
त्यो तनावले गर्दा पनि दुब्लो थियो होइन।
हो
अब अहिले केही कुराहरू सन्तुष्टि छ, अब आफूले दुःख गरे अनुसार नाम पाइएको छ होइन, दाम पाइएको छ, सबै चिज पाइएको छ, त्यही त हो नि सन्तुष्टि। अब धेरै यहाँ काठमाडौँमा 5वटा घर त छैन होइन, म
अनि पाँचवटा गराएर नि के भने आफू बस्ने एउटैमा हो होइन त।
तैपनि जति कमाएको छु, जति जेमा छु त्यो सन्तुष्टि छु।
यो राम्रो। बाबु घर कुन ठाउँमा छ यहाँ?
यहाँ चपलीमा, महाराजगञ्जभन्दा अलिकति उता चपलीमा छ, उता नेपालगञ्जमा पनि छ, फेरि गाउँमा पनि छ।
चौपलीमा। ए हो, म नेपालगञ्जमा गाउँ भनेको पर्वत।
नै नेपालगञ्जमा मेन बजारमा पनि छ, अहिले नाचेर कमाएर किनेको।
ए
अनि यहाँ चपलीमा छ, फेरि गाउँमा पनि छ।
बाआमा कहाँ बस्नुहुन्छ?
बाआमा नेपालगञ्जै बस्नुहुन्छ,
हो यहाँ आउनुहुन्न?
आउनुहुन्छ बेला बेलामा भेटघाट गर्नु जानुहुन्छ।
बाबु दसैँ तिहारमा कता कता गइन्छ? नेपालगञ्ज गइन्छ कि बाआमा यता आउनुहुन्छ?
म नेपालगञ्ज जान्छु,
हो कि बाबु नाच्न धेरै जानुपर्छ फेरि अन्त।
चाडबाडमा त जानु पऱ्यो नि घर।
हो त नि। ल अनि बाबुले बिहा भयो होइन?
भइसक्यो।
हो, कता कता गीत गाउने नाच्नेसितै बिहा गरियो भन्ने नि सुन्थेँ। हो ए ल राम्रो राम्रो, ल ठिक छ, एकदम राम्रो।
हजुर हजुर
अनि अहिले म त बाबुको यो अफिस कि के भन्छन् कोठा अफिस अरू अरू पनि आएर सल्लाह गर्न, ल यो ठाउँमा मेरो कार्यक्रममा आइदिनु पऱ्यो हजुर, यो समयमा आउने, यति पैसा हुन्छ कि हुन्न, अलिकति घटाइदिनु पऱ्यो, अलिकति थपाउँ कि भन्ने खाले आउने आएर गफलाउने ठाउँ यही हो।
हजुर।
मेरो अफिस पनि डान्स सेन्टर यतापट्टि छ, अनि एडिटिङ रुम उता छ।
ए यता नचाउने यता हो।
विद्यार्थीहरूले सिक्ने त्यता हो। अनि उता चाहिँ एडिटिङ, त्यो गीतहरू सुटिङ गरेर ल्याएपछि एडिट गरेर काटकुट गरेर राम्रो राम्रो नाचेको राख्ने ठाउँ के,
ए हो, त्यसलाई काटेर मिलाउने हो अझै?
मिलाउने ठाउँ त्यो चाहिँ, त्यसलाई एडिटिङ भन्छन् के बा।
ए एडिटिङ भन्छ। ए हो, गोपी कृष्णले जाने, मैले जान्दिनँ त्यस्तो नाति हो गोपी कृष्ण। म बुढो मान्छे हेर्नुहोस्, म एकदम धर्म कर्ममा ध्यान दिने मान्छे हो कि। मेरो बाआमा पनि एकदम धर्म कर्म भनेपछि विघ्न गरेर मेरो नामै हरे राम हरे कृष्ण राखिदिए। म पनि बाआमाको सिको कहाँ छोडाउन भने मेरो छोराको नाम श्रीकृष्ण हो, मेरो नातिको नाम गोपी कृष्ण हो।
ए
अझै पनातिको नाम पनि सोचिरहेको छु।
किन भन्नु त?
अब अगाडि चाहिँ जे राखे पनि पछाडि कृष्णै राख्ने हो, हेर्नु कृष्णै कृष्ण कि। त्यस्तै बाबुको छोराको नाम के?
रामकृष्ण राखिदिनु, फेरि गायकको नाम होला हाम्रो रामकृष्ण, रामकृष्ण ढकाल होला फेरि।
रामकृष्ण हो, त्यो पनि हुन्छ। रामकृष्ण हो, त्यो पनि मिल्छ हो। त्यो बाबुले पनि राम्रै गीत आउँछन्।
एकदमै राम्रो, नेपालको टप सिङ्गर हेर्नु त, ओह्राली लागेको हरिणको चाल भयो भने गीत
हो त्यो नि हरिणको चाल भयो। अनि के के त्यो रुमाल हल्लाउने के अरे छोडी गयो रेलैले के के त्यस्तो त्यस्तो भयो। बाबुको गीत मैले त्यो सुपारी चाम्रो भन्ने खुब सुनेको हेरेको।
है, त्यो गीत नै हो त हो नि बा मेरो जिन्दगीको एकदम टर्निङ पोइन्ट।
आउँ
मलाई यो शंकर बिसी भनेर एउटा चिनाएको जिन्दगीको माइल स्टोन भन्छ नि, त्यो एउटा टर्निङ पोइन्ट के जिन्दगीको।
भने बाबुलाई सबै ठाउँमा ल है यो नाच्ने के त्यो शंकर बिसी हो है भनेर चिनेको त्यही गीतबाट हो।
हो, त्योभन्दा पहिला डाँडैमाथि जुन, अनि त्यसपछि सिमल फुलेको, भेट्यो दौतरी, दिलको ढोका बन्द गरेर भन्ने गीतहरू पनि थिए, नभएको राम्रो राम्रो गीत थिए। तर एज अ मोडल त्यसपछि सम्झना बुढाथोकीको मेरो जोडी।
हो सम्झना नानी मैले सम्झिन्छु, तिनको नामै सम्झना छ, मैले पनि सम्झिरहन्छु ल। अहिले तिनी दुब्ली पातली फुर्लुङ्ग थिइन्, बाबुले जुरुक्क उठाएर यसरी घुमाएर नचाएको नि हो पहिला, अहिले त उचाल्न सक्दैन होला बाबुले।
अहिले त 9 जना जति लाग्छ होला उचाल्न।
ल नजाने हो त नि, यस्तो उको जुम मोटी भइछन् नानी।
मोटाइ छैन।
हो त नि, तिनको बिहा भएको
बिहा भएको हो क्यारे, तर अहिले उहाँ सिङ्गल हुनुहुन्छ, डिभोर्स भइसक्यो उहाँहरू।
थाहा ए हो र? ए त्यसो हो। नानी र बाबु के सम्बन्ध हो?
त्यही त, धेरै ठाउँमा यो क्वेसनको उत्तर दिइसकेँ। त्यो अब धेरै टिभीमा नाच्ने, सँगै नाच्ने, अब गाउँघरतिर पनि धेरै रोदीमा एउटै जोडीलाई देख्यो भने यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड लोन सोफ्रेन्ड भन्ठान्छन् नि, त्यस्तै मात्रै हो।
हो।
उहाँहरूमा टिभीमा धेरै नाचेको हो, गाउँतिर त शङ्करको बुढी भन्थ्यो अरे।
मैले हाम्रो गाउँमा भन्छन् त अहिलेसम्म त्यही हो कि भन्ने सोचेको थिएँ मैले, होइन?
तर होइन होइन, हामी चाहिँ एकदम दाजुबहिनीको रिलेसन छ।
ए
टिभीमा अँगालो मार्ने, नाच्ने, हाँससम्म त गर्नै पऱ्यो, कामै त्यही हो होइन। त्यो त्यस्तो केही सम्बन्ध छैन, दाजुबहिनीको सम्बन्ध छ
भने दाजु बहिनी, ए त्यस्तो पो हो, दाजु बहिनीको पो रहेछ।
हो नि
ल मैले त हामी त उता गाउँमा सबै अर्कै सोचेको थिएँ, यिनीहरू त एकदम राम्रो सुहाउने, यिनीहरूको बिहा पक्कै हुन्छ, बिहा नै भयो होला भन्ने सोचेको थिएँ सबै।
है।
त्यस्तो सोचेको पनि। ए बाबु, अनि यो सबै बाबुले पाएका पुरस्कार हुन् यी?
हजुर हजुर, ए 22-23 वटा जति एवार्ड पाएँ।
अनि यहाँ धेरै छन्, धेरै छन् यहाँ त।
यो सम्मानहरू एवार्डहरू अब त्यही त हो नि।
ए राम, मलाई चाहिँ यस्तो लाग्यो बाबु, हेर्नुहोस् बाबुले एउटा घर गरायो भने पलास्टर गर्न नपर्ने, इँटा लगाइदियो सबै यता देश भयो, सबै छेक्दो रहेछ। यस्तो राम्रो कुरो, पैसो बाँच्ने, राम्रो राम्रो कति धेरै सम्मान गर्दा रहेछ।
पैसा नि बच्ने।
कहाँ कहाँ बाबु, कहाँ कहाँ कुन कुन देश पुग्यो?
अमेरिका, लन्डन, जापान, हङकङ अनि बहराइन, कतार, दुबई, धेरै देश गएँ।
सबै ठाउँ पुग्यो। राम, म त विदेशै गएको छैन बाबु।
इन्डिया त जानुभयो होला,
इन्डिया चाहिँ दाइ पल्टने हो पहिला, त्यो बेला गयो।
तिनवटा देश जानुभयो होला, इन्डिया अनि चाइना, खासासम्म जानुभएको छैन?
भारत चाइना गइनँ म, चाइना खासै गएन।
त्यो त हाम्रो बोर्डर हो नि।
ए त्यता यसो पुग्यो क्या चाइना भनेरै उता गइएन।
एउटाले भन्थ्यो कुन तिनवटा देश कुन कुन देश भने इन्डिया, भारत, हिन्दुस्तान भन्थ्यो।
त्यस्तै मैले नि त्यही सोच्न लाग्यो, इन्डिया भारत हिन्दुस्तान त्यही भन्न लागेको।
हिन्दुस्तान
ल कस्तो ठ्याक्कै पार्ने बाबुले फेरि। आहो, अनि बाबुले अर्को गङ्गाजीको पानी भन्ने गीत नाचेको,
हो, सम्झना नानीसँगै हो।
सम्झना नानीसितै नाचेको हेरेको मैले, एकदम हेरेको।
हेर्नु भएको थियो भनेपछि तपाईँले सम्झना बुढाथोकीलाई मन पराउनु हुन्थ्यो कि त्यो बेला?
मन पराउने, अब बुढो मान्छे मन पराउने भने के गर्ने हो र?
होइन, त्यस्तो लभै गर्ने हिसाबले होइन,
होइन, माया चाहिँ लाउँछ, एकदम माया लाउँछ।
माया गर्नुहुन्थ्यो।
अहिले देख्न पाइया छैन।
छोरी नातिनीको हिसाबले माया गर्नु पनि पाइयो नि त।
हो त्यो छोरी नातिनी भनेर माया गर्ने हो।
एकदम माया लाउँछ। अहिले नाचेको हेर्नै पाइएको छैन तिनको, साह्रै झ्याउ
मैले दुब्लाउनु पऱ्यो भनेको छु, दुब्लाइन् भने फेरि खेल्छौँ नि हामी दुईजना।
हो। दुब्लाउन लगाएर यहाँ उफारेदेखि दुब्लाउँछिन् होला नि, ल्याएर बिहान बिहानै उफार्नु पऱ्यो, यहाँ नचाउनु पऱ्यो।
अँ म भन्छु है, म हरेराम बाजेले हामीलाई, बाले हामीलाई एकदम सुझाव दिनुभएको छ।
हो
ल मेरो डान्सरमा अरू भोलिदेखि उफ्रिने भन्छु।
हो, यहाँ आएर बिहान बिहानै यताउता 1-2 घन्टा उफाऱ्यो भने त ट्याक्क मिलेर पहिला जस्तै जानुहुन्छ अरे। उफ्रिने क्यार्ने गऱ्यो भने त हो हो
हो नि, हो नि, एकदम हो नि। एक्सर्साइजले त मान्छेलाई त सधैँ तन्दुरुस्त बनाउँछ नि।
हो अरे, हो त नि। त्यो म बुढो मान्छे भयो भने हेर्नु नि त, च्याटको भुल ल्याउने ज्ञान छैन के अरे।
त्यही त, कति वर्ष हुनुभयो?
म अहिले पुगेँ 4 बिसा 84 भए होइन, अब गर्ने हो 84 बाबुलाई बोलाउँछु।
4 बिस। अँ
84 भजना नाच्न आउँछ कि आउन्न?
किन नआउनु, म त समाचारमा त नाच्दिने मान्छे हो।
ए सम्झना ल,
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्, समाचारमा नाचिदिन्छु हेर्नु त।
ए ल ल ल ल, म त्यसमा लौ नसकिनु भयो बाबु, साह्रै राम्रो हो त नि।
यो समाचारमा म नाच्दिएँ हेर्नु त स्टेप।
हो एकदम राम्रो संसारमै नाच्नु भनेपछि भजनमा त एकदम एकदम एकदम
ए भजनमा त एकदम खैँचडी लिएर उठ्ने बस्ने मादल सहित बबाल नि।
हो, सबै जानिन्छ। ओहो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भने नाच्न आयो।
बा कति सुहायो, कति सुहायो, बाघको छाला के के भन्छन् नि।
हो त, कति सुहायो कति सुहायो। हो, साँझैको बेलामा आरती लायो भने पनि नाच्न मिल्यो, सबै जानेको।
मिल्यो मिल्यो,
ओहो, पहिला पहिला भजना नाचिन्थ्यो।
नाचिन्थ्यो गाउँघरतिर।
ए हो त,
पहिला पहिला त्यो भजनमा बिहेमा नाचेर त डान्स सिक्या हो नि।
हो हो,
पछि काठमाडौँ आएर डान्समा पनि बेसिक हुँदो रहेछ, ट्रेनिङ हुँदो रहेछ। हामी त गाउँमा त ढ्याक्क मादल बज्ने बित्तिकै सुरु गरिहाल्थ्यौँ, अनि ढ्याक्क क्यासेट थिचिदिने बित्तिकै सुरु गर्थ्यौँ।
अन्त हो सुरु गर्ने।
काठमाडौँ आएर थाहा भयो डान्स गर्नुमा पनि 1 2 3 4 हुँदो रहेछ।
ए 1 2 पढ्न जान्न पर्छ नाच्न?
अँ त्यो 4 भनेपछि बल्ल नाच्ने रहेछ क्या।
ए अरूले नाच भनेर 1 2 3 भनेपछि नाच्ने, नै भने ननाच्ने, ठिङ्ग उभिएर बस्नु पर्यो।
अँ नाच्ने नाच्ने बस्नु पऱ्यो।
ए अप्ठ्यारो रहेछ नाच्न पनि। म त झ्याप्पै नाच्ने होला बाबुहरू, 5 मिनट गीत भ्याइन्छ, यिनीहरू त 5 मिनटमा सबै भ्याउँछन् होला भन्ने लाग्यो
अँ गीत हेर्दाखेरि चाहिँ 5-7 मिनटको हुन्छ, सुटिङ गर्नु चाहिँ त्यही 8-9 घन्टा लाग्छ।
हो त नि। म अन्त नि हो त नि, कहिले त 2-3 दिन लाउँछ एउटा गीत भ्याउनु भन्छ।
लाग्छ। फिल्मको गीत त 5-6 दिनै लाउँछन् अझै।
हो त नि, फिल्म गीत पनि गरियो अरे बाबुले भन्ने सुनेको थिएँ मैले त।
अँ लगभग 92वटा फिल्ममा डान्स डाइरेक्सन गरेको छु बा।
यो हो र?
फर्स्ट लभ भन्ने फिल्मबाट सुरु गरेको, फर्स्ट लभ, लङ्का, रावण, अनि त्यसपछि जाउँ हिँड पोखरा, अनि कसलाई दिमे जोबन गर्दा गर्दै गर्दा गर्दै अहिले लास्टमा आएर चाहिँ एउटा फिल्म गरेको थिएँ, सुर्के थैली खै भन्ने।
अँ अँ ओ हो सुनेको।
त्यो गीत पनि मैले दयाहाङ राई, माग्ने बुढा, दिपा श्री, दिपक राज गिरी, जितु नेपाल, धुर्मु सबैलाई मैले नचाएको हो नि त बा।
अँ अँ सबै हाँस्य कलाकारहरूलाई नचाहियो।
2 करोड गएको छ कि युट्युबमा भ्युवर्स।
हो त मैले सुनेको यो संसारमा साह्रै धेरै हेरेको भिडियो हो अरे, गीत हो अरे,
त्यही हो नि, त्यही त मैले 3टा एवार्ड पाइसकेँ त्यसबाट।
त्यसबाट मात्रै सामो त्यही भएर त यत्रो धेरै भरिएको, यस्तो र यस्तो राम्रो काम गर्ने बाबु फिल्ममा गर्छौ अरे भन्ने सुनेको मैले त।
अँ हो
है छ यत्रो धेरै गरी भ्याएको। कता कता सुन्थेँ राई समाललाई पनि नचाहेको हो अरे बाबुले।
हो नि, म फिल्ममा त नचाएकै हो।
अँ
अनि विदेश प्रोग्राम जाँदाखेरि यहीँ नाच्न आउनुहुन्छ दाइ, मेरो उतापट्टि डान्स सेन्टर छ नि, यहीँ नाच्न आउनुहुन्छ, दाइलाई मैले सिकाउँछु पठाउँछु।
अँ यता ए त्यस्तो
अस्ति दुबई जाँदा पनि नचाएको थिएँ, त्योभन्दा पहिला कतार जाँदा, बहराइन जाँदा, यता देशको विदेशको प्रोग्राममा जहाँ नाच्न पऱ्यो नि राजेश दाइले म शंकर विष्टलाई नचाउनु पर्छ भन्नुहुन्छ।
ए अँ ओहो भन्छ। डर लाग्दो मान्छे हो राज मान्छे, हे गरेर थर्काएर पट्याम पुट्याम पिट्छन् पिट्दैनन्,
त्यो फिल्ममा त पिट्छन्, बाहिर चाहिँ साह्रै राम्रो मान्छे,
बाहिर पिट्दैन।
बाहिर पिट्दैन।
मलाई त ल त्यो गम्भीर।
मलाई फेरि राजेश दाईको पर्सनालिटी साह्रै मनपर्ने, अनि कुरा गर्दा पनि फिल्म स्टाइलले भयो, ओ शङ्करजी के छ हालखबर,
अँ अँ
सन्चै हुनुहुन्छ टाइपको हुन्छ उहाँको बोली।
ए
हो तपाईँले मलाई सुहाउने स्टेप दिनुहुन्छ भन्नुहुन्छ। त्यो कम बोल्ने, एकदम भला आदमी,
एकदम नर्मस के के भन्छ नर्मल।
नर्मल भनौँ न, एकदम उहाँ जस्तो एउटा लेभलमा पुगेको कलाकार होइन। फेरि हामीसँग फ्रेङ्क हुनु पऱ्यो नि, एकदम फ्रेङ्क पनि हुने, डान्स सिक्दाखेरि जिस्किने यताउता हुन्छ नि, सबै छ,
ए त्यो सबै मान्छे त्यो पिट्ने क्यार्ने के गर्दै गर्नुहुन्न।
केही गर्नु न।
हो त नि, हेर्दा नि पाखुरा नि ठुल्ठुलो अग्लो मान्छे ज्याङ्गो न ज्याङ्गो हुनुहुन्छ।
फिल्ममा त हे अझ मेरो भाइले मलाई भाइ भनेर चिनेन बसन्ती, अहिले मलाई महारानीको डरले भन्दा बसन्तीको मायाले बोलिरहेछ, तपाईँहरू पनि उसोसँग मिल्ने विचार गर्नुभएको कसो
ओ भन्यो हो ल बाबु त साह्रै राम्रो ल, खुसी लाग्यो ल।
गर्नुहुन्छ नि होइन।
यस्तो राम्रो ल राजकुमार जस्तो पनि बोल्ने रहेछ बाबु। ल ओहो ल खुसी लाग्यो। अनि मैले सुनेको बाबुहरू उता नेपालगञ्जतिर आउँदा यहाँ साथीहरू थिए अरे नि फिल्ममै खेल्ने पनि को को?
हाम्रो शेखर खनाल अनि कुमार शर्मा भन्ने। शेखर खनाल भनेको म त छक्क पर्छु भन्ने सिरियल हेर्नुभयो, मेला बाँधेर घाँस हाल्ने भन्ने,
अँ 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 ए तिनी हो।
तिनी हामी रुम पार्टनर।
अनि अझ अर्को भन्थे दिलीप बाबु पनि हो अरे साथी भन्थे
हामी दिलीप रायमाझी दाई, सुशील छेत्री दाई, म चाहिँ सँगै हामी फिल्ममा राय समालको पछाडि नाचेको के, सँगै
ए राजकुमार अगाडिदेखि नै बाबुहरूको नाच्ने तर अनुहारै नदेख्ने त्यस्तो।
हामी पछाडि नदेखिने त्यसरी नाच्यो हामी, थुप्रो फिल्ममा नाच्यो।
ए पहिला दुःख गरियो कति गरियो।
दुःख त कति गरियो कति गरियो।
अनि त्यहाँदेखि अनि फिल्म हेर्न जाँदा कता कता हो हरिवंश आचार्यलाई ठगेर गइन्थ्यो अरे भन्ने सुनेको।
ऊ दिलीप दाईले फोन गर्ने, म हरिवंश आचार्य बोलेको भनेर त्यसरी त्यहाँ बाहिर आउँदैछु नि 5-6वटा टिकट दिनु भनेर, अनि त्यसरी दाईको आवाज बनाएर जाने दिलीप दाई हामीलाई लिएर जाने त्यस्तो।
दिलीपले हो? अँ अँ ए ए त्यसो हो। दिलीप बाबु पनि साह्रै फिल्ममा चाहिँ सबभन्दा राम्रो नाच्ने भनेर चिनिन् तिनी होइन?
दिलीप दाई अनि हाम्रो स्वर्गीय श्रीकृष्ण दाई उहाँहरू हो।
श्रीकृष्ण हो, श्रीकृष्ण श्रेष्ठ हो उहाँहरू। अनि दिलीप बाबु नाच्दाखेरिमा बाबुले हेर्दाखेरि यिनी नाच्दा योनिर केही कम भयो है, अलि मिलाउनु पाए हुन्थ्यो भन्ने लाउँछ लाउनु?
अब त्यस्तो दिलीप दाई साह्रै राम्रो डान्सर हो होइन। मैले पनि उहाँलाई फिल्ममा पनि नचाएको छु, म्युजिक भिडियोमा पनि नचाएको छु।
ए हो,
उहाँबाट हामीले 19 दिएको छ भने बरु 20 गरिदिनुहुन्छ।
ए
असाध्यै राम्रो डान्सर।
झन् राम्रो गरिदिनु।
हामीले दिएको भन्दा पनि राम्रो गर्ने, एकदमै राम्रो गर्ने।
ल बाबुले दिलीप रायमाझी नाचेका गीत फिल्मका गीतहरू कुनै सम्झिनु पऱ्यो भने एक दुईवटा बोल भनौँ त आउँछ कि आउनु?
हामी सँगै नाचेको,
अनि दिलीप मात्रै नाचेका गीतहरू।
दिलीप रायमाझी नाचेका।
अँ
अब दिलीप दाई नाचेको त त्यो अमलाको पात भन्ने गीतहरू छ, एकदम माया नै माया छ भन्ने गीतहरू, तिम्रो त्यो आँखामा। अनि म दिलीप दाईसँग कोरसमा नाचेको चाहिँ शङ्कर भन्ने फिल्म थियो कि एउटा।
ए बाबुकै नाम भएको फिल्म। अँ
अनि त्यसमा सुशील दाई, म, दिलीप दाई कोरस थियौँ।
अँ
खुल्यो खुल्यो बाटो खुल्यो तिम्रो मेरो प्रीति झुल्यो भन्ने फिल्म, त्यो फिल्ममा नाचेको थियौँ।
अँ ए
थुप्रै खेलाउना भन्ने फिल्महरू थुप्रै थिए।
ए भनेपछि धेरैमा नाच्यो।
उहाँहरूले पनि त धेरै स्ट्रगल गर्नुभयो, सुशील दाई, दिलीप दाई, उहाँहरू कोरसमा नाचेर पछि दिलीप दाई एसिस्टेन्ट गरेर, अनि पछि सुशील दाईले फर्स्ट आगो भन्ने फिल्म खेल्नु भएको।
अँ सुशील बाबु फेरि नाच्नभन्दा लड्न जान्ने भन्ने के भन्छन् होइन?
उहाँको चाहिँ अलिक मिथुन दाई स्टाइलको डान्स हो सुशील दाईको चाहिँ,
अँ अँ नाच्नभन्दा अझै लड्न राम्रो।
अलि एङ्ग्री फेस छ कि उहाँको।
अँ
एङ्ग्री फेस भनेको अलि रिसा के,
रिसा जस्तो क्या हो, त्यस्तो खाले हो, मान्छे गोज्ने खाले क्या।
मान्छे कुट्ने।
ल डर आउँदो। अहिले त तिनीहरू कता विदेश गयो नेपालमा खासै बस्दैनन् भन्ने सुन्थेँ त।
दिलीप दाईको चाहिँ मैले लास्ट टाइम उहाँ न्युयोर्कमा भेटेको थिएँ। उहाँको फ्यामिली सबै सेटल हुनुभएको छ उतै, भाउजू, दिलीप दाईको छोरी, मेरो मिसेस पनि अमेरिकामै छ।
ए अँ ए हो, ल ठिक छ। अमेरिका अनि यता एक्लै
म जाँदैछु अब 4 दिनपछि।
ए जाने आउने गरिन्छ?
म जाने आउने गर्छु, म त भेट्न मात्रै जाने हो।
ए अमेरिका पनि घर दैलै जस्तो हो बाबुलाई।
अब कलाकार भएको फाइदा त्यही त हो नि, भिसा दिन्छन्।
ए पैसा लाउन्न र?
कलाकारलाई भिसा दिने कारण त्यही त हो नि, सेलिब्रेटी भन्छन् नि।
अँ हो।
ती कलाकारहरू चाहिँ देशमा धेरै नाम कमाए, यति सम्मान पायो भने तिनीहरूलाई भिसा दिन्छन्।
ए
अनि त्यही भएर त कलाकार हुन गाह्रो छ,
ओ गाह्रो छ भनेपछि जहाँ जहाँ चढ्दा क्यार्दा पैसा लाउँदैन?
लाग्छ पैसा त।
लाउँछ। अनि किन के त फिस भिसा दिन्छन् भन्नाले छिटो छिटो जान पाउने गराउँछन्?
त्यो अमेरिका जानलाई त एकदम धेरै आवेदन दिनुपर्छ, त्यो उनीहरूले हामीलाई विश्वास गर्नुपर्छ नि त, बल्ल भिसा दिन्छ,
ए भनेपछि विश्वास छिटो हुन्छ, छिटो छिटो आउनु जानु मिल्छ।
मिल्छ।
ल एकदम राम्रो। ल बुढो मान्छे म त बेलामा साह्रै राम्रो 14वटा बिहा गरेँ हुँ मैले।
हजुर
ल पहिला ए एकदम हाम्रो पाला त यस्तो केही हुन्थेन, 14वटा बिहा गरे हुँ।
हो र। हजुर
यो गोपीकृष्ण मेरो 12औँ बुढीको जेठो छोरोको छोरो हो यो।
ए
ल अनि मैले कता कता सुन्थेँ बाबुले नि मेरो जस्तो अलिअलि पछ्याइया भन्ने नि सुन्थेँ त हो।
त्यस्तो होइन, तपाईँ जस्तो 14वटा छ होइन,
अलिअलि दुई तिनवटा
होइन त्यस्तो नि। बा यस्तो कुरा गरेन अहिले गर्नुहुन्न कि यस्तो कुरा
मैले सुन होइन बाबुको मैले सुनेको दुई तिनवटा छन् अरे अलिअलि। हो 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 त
छन्। हजुरले 14वटा गर्नु भने हामीले 2टा गर्न नहुने।
हो त नि त्यही हो मैले भने अचेल त दिँदैनन् अरे क्या दुइटा पनि, कथा भएको अचम्म कानुन बनिआएको अरे अहिले त।
मिलाएर राख्नुपर्छ, अन्डरस्ट्यान्डिङ हो नि त।
हो त नि बाबु। हो बाबु चाहिँ हिम्मतवाला बाबु हो।
उहाँहरू मिल्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ।
बेला कति वर्ष भयो बिहा भएको?
बिहा भएको 7-8 वर्ष, 8 वर्ष त्यो।
पहिलो 8 वर्ष,
पहिलो त 14 वर्ष, 15 वर्ष भयो।
ए 15 वर्ष भयो। छोरछोरी छन् छैनन्?
छ नि, छोरा छ, दुईवटा छोरा एउटा छोरी छन्।
दुईवटा छोरो पहिलोमा, अर्कोमा छोरी।
हजुर, मलाई सबैतिरबाट पुगेको छ।
ए मैले बाबु मैले भर्खर 20-22 वर्ष जस्तो लाग्यो, 14 वर्ष त बिहा गरेकै भयो भनेर लाग्यो बाबुले त।
15 वर्ष।
15 वर्ष पुगेछ, राम्रो राम्रो भनेपछि म अचम्म परेँ क्या, कलाकारहरू हेर्दा भर्खरको देखि नै बिहा गरेर छोरछोरी पायो। यहाँ त झर्ना थापालाई भेटेको छोरी म जत्रै भएँ भनेर लाग्यो नि, त्यस्तो अचम्म हुँदो रहेछ ल, अचम्म हुँदो रहेछ ल। अनि बाबुको अरू अरू गीत पनि हुन्छ नि, धेरैलाई सिकाइन्छ नाच्न होइन, मलाई पनि सिकाउनु पऱ्यो भने सकिन्छ त?
हजुर हजुर। बालाई त म अब एउटा म्युजिक भिडियोमा खेलाउने नै निर्णय गरेको छु।
के भयो?
बाको रोलमा फेरि एकदम छोरा विदेश जान्ला हुन्छ होइन, बा चाहिँ छोरालाई हेर्दै गुवा रुनिसिन्छ, रुन सक्नुहुन्छ,
हो ए म त रोइदिन्छु, सक्छु।
फेरि आँसु पनि झार्नुपर्छ।
ए आँसु पनि झार्छु म त।
तर हाम्रो फिल्म लाइनमा चाहिँ आँसु आएन भने त्यो ग्लिसरिन भन्ने हुन्छ, त्यो आँखामा हालिदिन्छ, त्यसै भर्रै झर्छ।
के त्यस्तो हुन्छ? होइन म त त्यस्तो नहालिकन नि आँसु झार्न सक्छु।
हो, बामा कलाकारिता चाहिँ भित्रै छ जस्तो लाग्यो मलाई।
ए एकदम। होइन म कलाकारिता भन्दा पनि बाबुहरू
पहिला कलाकार बन्छु भनेर के सोच्नु भएको थियो?
त्यस्तो हाम्रो पाला थिएनन् के अरे खासै कलाकार भनेको। पहिला पहिला गीत गाउने नारायण गोपाल त्यस्ता थिए। अब राय समाल, भुवन केसी, शिवश्रेष्ठ भन्ने पछि आएका हुन् होइन।
हजुर हजुर।
नेपालमा त खासै फिल्म थिएन, इन्डियातिर यताउता फिल्म सिलिम हेरिन्थ्यो।
मिथुनको फिल्ममा आउँथ्यो है त्यतिखेर धेरै, अमिताभ बच्चन।
अमिताभ बच्चन, मिथुन बाबु, ए चिन्छु ल, हाम्रो पालाको भने नि भयो तिनीहरू, हामीभन्दा त अलिअलि कान्छा होला नि, तर हामी जस्तै बुढो भइबिहा तिनीहरू।
ए चिन्नु हुँदो रहेछ त सबै। राजेश खन्ना भन्ने थिए,
हो राजेश खन्ना भन्ने पनि थिए, हो अमरिस पुरी थिए, अहिले चाहिँ बिते।
अमरिस पुरी भन्ने थिए, बिते। ए तपाईँहरूकै दौतरी होला नि तिन त।
हो हो एकदम त्यो राक्षसका रोल खेल्ने हुन् तिनी अमरिस पुरी त।
मोग्याम्बो भनेर।
हो मग्याम्बो भनेर त्यो तेला मान्छे डुबाउने तातो तेला त्यस्तो त्यस्तो गर्छन् तिनले त ल। अनि बाबु अब यो तिजा धेरै नै नाचियो। फेरि एउटा कुरो सोध्न मन लागेको, हाम्रो पाला तिजा लगाउने मान्छे नाच्थेनन्, अनि बाबुहरूले यो विकृति ल्याइयो भन्छन् नि कतिले त।
हो, म सुरु सुरुमा तिजको गीतमा खेल्दिनँ भनेर कति प्रयास गरेको थिएँ, तर पछि अब सबै गायक टप टप गायकले गाइदिएपछि त खेल्नु पऱ्यो नि।
ए अरूले लाउ न लाउ नाच्दिनै पऱ्यो भनेर।
अब टप टप गायकले नै गाइदिएपछि त खेल्नु पऱ्यो। हाम्रो पनि रोजीरोटी हो, काम गरेर खानुपर्छ, बालबच्चा पाल्नुपर्छ, गाडीमा पेट्रोल हाल्नु पऱ्यो
ए तेल हाल्नु
होइन, बालबच्चालाई राम्रो स्कुलमा पढाउनै पऱ्यो, कलाकारको छोराछोरी भन्छन्,
पर्यो भन्छन् उनीहरूलाई नि अब त्यही अनुसार चाहियो, महको चिज चाहियो हो त नि, महँगा महँगा चिज खाने, महँगा चिज लाउने गर्न पर्यो होइन त, गाह्रो छ।
त्यही अनुसारको उनीहरूलाई लवाइ खवाइ चाहियो। गाह्रो के बा,
भनेपछि तिजा अरूले लाउन नाच्दिन पर्यो मेरो गीतमा भनेको भनेको गरेर बल्ल नाचेको नै भने नाचिन्थेन।
बनेको भनेको गरेर नाचेको, नत्र नाच्थिनँ म।
तर बाबु नाचेको साह्रै राम्रो। फेरि एउटा त्यो पहिलेदेखिको चलन हुन त पहिला सती प्रथा थियो, अहिले हटायो किन भन्न भयो भने त्यो नराम्रो भएर हटाएको हुन् होइन।
हजुर
अब पहिला चाहिँ आइमाई मात्रै नाच्ने यताउता हुन्थ्यो, सुरु सुरुमा लाउने मान्छे नाच्दा हात तेरो रताउने जस्तो भयो, यसरी नाच्न नआउने हो पनि भने हो कि होइन?
हजुर हो। अब यो तिज चाहिँ अब त्यसरी लिनुहुन्न, अब समयअनुसार अब चेलीबेटीलाई पनि हामीले पनि साथ दिएको छौँ है, चेलीबेटीलाई एक्लै हुन दिएको छैन, उनीहरूले मात्रै गाइरहेको छन्, उनीहरूलाई मात्रै गाह्रो हुन्थ्यो, अहिले पुरुषहरूले पनि गाएर नाचेर साथ दिएका छन् भनौँ न।
अझ हो त नि, होइन अहिले राम्रो भएको
त्यसलाई विकृतिको रूपमा नलिएर एउटा सहकार्य भनौँ न, सहकार्य गरिरहेछन् भन्ने बुझौँ न।
छ, राम्रो राम्रो संस्कृति भनेर हो होइन राम्रो। अब त्यो साह्रै
अब नारी र पुरुष रथका एक रथको दुई पाङ्रा भन्छन् होइन, अब नारीले मात्रै गाउँदा एक पाङ्रा मात्रै भइरहेको छ, अर्को पुरुषले गाइदिएपछि दुई पाङ्रा भयो क्या।
हो दुई पाएर हो सबै बल्ल पो त्यो रथ हिँड्ने भयो होइन त।
रित रथ हिँडिरहेछ अहिले।
रथ हिँडिरहेको छ, पहिला रथ अड्किएको अड्के, तर नाचिरहने अड्किएको अड्किएको, त्यो खौला गएर मोटरसाइकल अड्किए जस्तो जति हिँडाउनु लाए पनि हिँड्दैन होइन, घुर्र पाङ्रो रिङ्ग्या बसिया त्यस्तै जस्तो भएको थियो।
हजुर।
अहिले हिँडिया दौडिया राम्रो। अनि बाबु विदेशतिर कहाँ भन्दा धेरै नाच्ने भनेर कहाँको हो किताबमा नाम लेखाउने जाने हो, किताबमा ठुलो किताबमा नाम लेखाउने भनेको अरे?
गिनिज बुकमा नाम लेखाउने भने हो बा, अब त्यसकै लागि पनि जाँदैछु कि म अमेरिका।
ए अमेरिका त्यही भएर जाने हो?
उतै हो नि त मैले प्रोसेस गरेको।
ए
अब गएर म डकुमेन्टहरू बुझाउँछु, त्यसपछि उनीहरूले 3-4 महिनामा कति महिना उनीहरूले अध्ययन गर्छ, अध्ययन गरेपछि 5-6 महिनामा उनीहरूले रिजल्ट देला।
भनेपछि यो त्यो ठुलो किताब अमेरिका मात्रै छ, यता छैन?
यता नि गर्न मिल्छ, तर त्यहाँ चाहिँ पहिला फर्स्ट म अमेरिका जाँदाखेरि त्यहीँ कुरा भएर त्यहीँ निस्किया भएर सजिलो, त्यहीँ गिनिज बुकको अफिस नै अमेरिकामा छ के बा, त्यही अफिसमै गएर गरेको छ।
सजिलो उता। ए त्यस्ता नाम लेखाएर के पाइन्छ र बाबु?
यस्तो छ, यो गिनिज बुकमा नाम लेखाउने भनेको संसारमा एउटा एक्स्ट्रा काम गर्ने, त्यो आफ्नो क्षेत्रमा सबैभन्दा उत्कृष्ट काम गर्ने र त्यो व्यक्तिलाई दिने हो। जस्तो मैले म्युजिक भिडियो सबभन्दा धेरै खेलेर पाएँ, जस्तो तपाईँले सबभन्दा धेरै एक घन्टामा पानी खानुभयो भने पनि त्यहाँ लेखिन्छ।
बिहा गरे यो हो?
तपाईँले जस्तो सबभन्दा धेरै बिहा गर्नुभयो भने लेखिन्छ।
ए अनि बिहा त मैले भने धेरै नै गरेँ होला नि अरूले।
तपाईँले एक घन्टामा कति किलोमिटर अरूले भन्दा धेरै दौडिन सक्नुभयो भने लेखिन्छ।
ए त्यस्तो हो।
मैले चाहिँ अब संसारमा सबभन्दा धेरै भिडियो खेल्ने अब 1700वटा खेलेको छु।
1700वटा खेलियो
अनि त्यही भएर अरू संसारमा अरू यति धेरै भिडियो खेल्ने मान्छे छैनन् भन्ने सुन्यो।
हो।
मलाई साथीभाइले इन्करेज गरे, ल नाम लेखाउन प्रोसेस गर्नुहोस्, किन ढिला गरेको भने। अनि त्यही अनुसार मैले लागिरहेको छु बा। अब हजुरहरूको आशीर्वाद चाहिन्छ क्या यसमा।
ए होइन, मैले एकदम राम्रो काम गर्नु बाबु नानी, आफू जस्तो बाबु नानीको लागि सधैँ आशीर्वाद छ म बुढोको तर्फबाट।
हजुर
राम्रो काम गर्नुपर्छ। बाबुको त अर्को सबभन्दा धेरै पुरस्कार पाएको भनेर नि लेख्नु मिल्छ होला
मिल्ला मिल्ला, अझै पाइरहेको छु, अझै पुरस्कारको त छँदैछ नि।
होइन? अझै अझै थपिएसी लेख्ने।
अझै गिनिज बुकमा नाम लेखेपछि त झन् धेरै सम्मान पाइन्छ कि।
जे हो, कति राम्रो आयो। पहिले नाच्यो भनेर लेखाउने, पछि पुरस्कार पाइयो भनेर लेखाउनु पर्यो होइन त?
अनि सबैले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। अब गिनिज बुकमा नाम लेखेको मान्छेलाई संसारमा जहाँ जाँदा पनि भिसाको कुनै टेन्सन हुँदैन। गिनिज बुकमा नाम लेखेको मान्छेलाई
जे जहाँ जान नि सजिलो, अनि त्यो जहाँ जहाँ पैसा तिर्नु त पर्छ।
सजिलो पर्छ त्यो त।
ए त्यो फ्रीमा पाए पो सजिलो।
गिनिज बुकमा नाम लेखाएपछि त्यहाँ खै पैसा पनि दिन्छ भन्ने सुनेको थिएँ।
पैसा नि दिन्छ उहीँबाट? कति दिन्छ बाबु?
खै कति डलर दिन्छ अरे त्यो त मलाई थाहा छैन।
डलर भनेको
पैसाको लागि भन्दा नि नामको लागि के बा,
भनेपछि 1000 लाखभन्दा धेरै दिन्छ हो, 2-4 लाखै दिन्छ।
त्यस्तै होला। देला कि
ए ल एकदम राम्रो ल।
त्यो दिएको दिन चाहिँ बासमा भेट्न आउँछु म एउटा गिफ्ट लिएर।
हो बाबुले ल
अमेरिकाबाट म हजुरलाई ठुलो घडी ल्याइदिन्छु है।
घडी हुन्छ ल, अमेरिकानी घडी, फेरि समय पनि उहीँको चल्ने हो कि फेरि घडी होइन?
समय त यहीँको मिलाउनु मिल्छ मिल्छ।
मिल्छ, मिलाउनु मिल्छ। ए हुन्छ ल बाबुले भनेपछि बाबुको तर्फबाट एउटा उपहार आउने भयो मलाई, ढुक्क भयो हुन्छ।
ढुक्क।
ल म चाहिँ यता यहीँ म होइन भने गोपी किन्नेलाई दिएर छोडे नि हुन्छ,
फेरि उनले लगाइदियो भने के गर्ने नि?
लाउँदैन त्यसले। अमेरिकाको हुन्छ त्यसले झन् जाने, अमेरिकाको हेरेर मैले जाने, अनि त्यसले मलाई दिन्छ। बाबुले भन्नु पऱ्यो नि त, हजुरबालाई नै दिने है यो, तैँले लाउने होइन भन्नु पऱ्यो, नै लगाइदिन्छ फेरि यसले त, भरै छैन।
ल ल हस्।
ल या अनि बाबुले मैले कता कता सुनेको के हो कि होइन जस्तो लाग्यो, मैले सुनेको नि हो जस्तो लाग्यो, तर ट्याक्कै पत्ता लगाउनु सकिनँ। नानी रेखा थापासित बाबुले गीत गाइयो अरे भनी सुन्थ्यो हो।
हो नि, रेखा थापासँग मैले गीत गाएको छु, पहिला सिङ्गल गीत पनि गाएको थिएँ। कुन गीत सुनाम? रेखा थापासँग गाएको सुनाम कि अर्को सुनाम?
दुइटै सुन्ने पालै पालो। ल
तिमी बिना मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम। यो एउटा गीत भयो होइन, यो सिङ्गल।
यो एक्लै कि दुईजना गएको?
अब रेखा थापासँग गाएको गाउँछु है। जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाएँ, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ, तिम्रै हात समाएर सयौँ खोला तर्न पाएँ, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ।
ओहो अति राम्रो ल, एकदमै राम्रो ल। मलाई त अरू गाएको भन्दा नि बाबु के सुनेछु अझै अझै राम्रो लागेको छ मलाई। राम्रो
म गाएको भए त खत्रै गाएको हुन्थ्यो नि, गाउनै भ्याउँदिनँ।
हो त नि, है त बाबु नाच्दा नाच्दै पनि गाउन नभ्याएर हो, नभए गायक मात्रै बने पनि एकदम पैसा कमाउने रहेछ बाबु। ल अझ त सबै गिटार पनि पैसा कमाउने, नाचेर सबैबाट पैसा कमाइँदो रहेछ।
हजुर हजुर, हो त नि। पैसा फेरि कहाँ राख्ने है?
मैले बुझेँ हो त नि, मैले सोधेको नजानेर त्यो नाच्नेहरू फिल्ममा खेल्नेलाई नि फिल्ममा चाहिँ खेलिन्छ जागिर के खान्छ भनेर सोधेको थिएँ, यसैबाट पैसा कमाइन्छ बा भनेर लाएँ, बल्ल थाहा भएको मलाई।
अँ अँ
ल त्यस्तो कमाइँदो रहेछ।
कमाउँछन् कमाउँछन्।
ल बाबु अब बुढो मान्छे म अब उता जान नि पऱ्यो, अब घरतिर नवलपरासी घर मेरो, उता जान चाहिँ एउटा नातिको व्रत भन्थ्यो, के के भन्थ्यो।
हजुर हजुर।
म त 14वटा बिहारेको बाउ, मेरा छोराछोरी सन्तान त डाँडा काँडा भए एकदम ढाकिया अधिकारी टोलै भनेर छ ल।
ए भनेपछि त्यो बेला आशीर्वाद दिनुभएको थियो होला क्या हजुरको हजुरबाहरूले, सन्तानले डाँडा काँडा ढाकुन् भनेर।
हो हो दिएको थिएँ।
है, त्यही भएर सन्तानले डाँडाकाँडै ढाक्यो। अहिले फेरि आशीर्वाद चेन्ज भएको नि त बा। पहिला सन्तानले डाँडाकाँडा ढाकुन् भन्थ्यो, अहिले त टिका लगाएर गर्लफ्रेन्डले डाँडाकाँडा ढाकुन् भन्छन्।
के भन्ने यो हो र, ए राम्रो राम्रो होला होला। अचेल त के हो यो बिहा नगरिकन के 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 हुन्छन् अरे के, त्यो भन्ने नि के छ, अचम्म छ।
सँगै बस्ने भन्छन् के, लिभिङ टुगेदर भन्छ इङ्ग्लिसमा।
सँगै बस्ने ए त्यस्तो हो।
बिहा नगरिकन सँगै बस्नेलाई लिभिङ टुगेदर भन्छ के।
अनि विदेशमा झन् अझै धेरै हुन्छ अरे त्यस्तो,
त्यहाँ त बिहा नगरिकन बच्चा पाउनु पनि पाइन्छ नि, दुई तिनवटा बच्चा।
त्यस्तो कानुनै त्यस्तो।
अस्ति मेसी भन्ने एउटा फुटबल खेलाडीको दुईवटा छोराछोरी जन्मेपछि बिहा भयो नि त।
ए ल अचम्म।
त्यहाँ त
हाम्रोतिर त कुराकार थिएन त्यो पऱ्यो, तिन टाउको आधा आधा कपाल काटेर तिन पाटो मोडेर जुत्ता लाएर माला लाएर पठाइदिन्छन्, न गाउँ निकाला, त्यस्तो हुन्छ,
जुत्ताको माला लाएर है। अब त्यस्तो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ, अलि मिलाउनुपर्छ बिस्तारै
त्यस्तो हुन्छ त्यस्तो हुन्छ। तर बिहा नै गरेदेखि धेरै बिहा गर्दा केही भन्छेनन् पहिलो। अहिले त कानुन त्यता पनि लाउँछ, दुईटोभन्दा दुईटो होइन एउटाभन्दा बिहा गर्न पाइँदैन।
है।
पहिले बाबुको पालो छन् 15-20 वर्ष छन्, दुईवटा बिहा गरे नि केही हुन्थ्यो होइन। अहिले त एउटाभन्दा बढी बिहा गर्न पाइँदैन, त्यस्तो नियम छ।
हजुर हजुर हजुर।
ल होइन ल बाबु हो एकदम मलाई एकदम रमाइलो लाग्यो।
ल बासँग कस्तो रमाइलो कुरा भयो आज।
बाबुको घर यता कुन कुन ठाउँमा अरे? यहीँ काठमाडौँ चपली।
चप्पली एक दिन खाना खान आइसु है हजुर।
ल चपलीमा बाबु कहाँ खाना खाने तरिकाले आउने हो मलाई।
ल ल,
गाई भैँसी पालिए छैन होला
पालिया छैन गाई बस्ती, दुध पाइन्छ जति नि बजारमा।
हो। ल एकदम ल म गाई भैँसीको दुध खाने हो एकदम मजाले।
ल ल,
मलाई त्यो दुध दही एकदम कनिका परेको घिउ तयार पारेर मलाई गोपीकिनेलाई भयो भने मलाई भयो भने फोन गर्नु।
ओहो, ल ल
मेरो नि अर्को खालि मोबाइल किनिदिएको छ, त्यत्रो भड्के ट्याङ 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 अठाउनु पर्छ।
ल,
त्यो मोबाइल मैले कता राखेँ, लाइट पनि बोल्ने
ए अँ, त्यो लाइट पनि बल्ने होइन? त्यो त महँगो पर्छ नि।
हेरौँ है त। यी यस्तो मोबाइल हो ल, यो लाइट पनि बोल्ने।
ओहो, लाइट पनि बल्ने।
यसो कम्पनीको नाम देखाउनु हुन्न भन्छन् क्या, प्रचार हुन्छ, पैसा धेरै कमाउँछ त्यसले फेरि।
ए
कम्पनीको नाम नदेखाऊँ।
अँ
मलाई नातिले के सिकाएको भने बाबु हो यो हरियो अँठ्यायो भने फोन उठ्छ अरे, फोन आएको बेलामा अरू बेलामा उठ्दैन फेरि होइन।
हजुर, अँ
अनि यसले पनि फोन काट्छ अरे, यो रातो अँठ्याएपछि काटिन्छ अरे। हो राम्रै सिकाएको नि, हो राम्रै छ।
ओ साउन्ड कस्तो छ यसको, राम्रो छ?
ल म एकचोटि बुढियालाई फोन गर्छु। खोल्यो है खोल्यो है, ल यसरी यसरी खोल्न पर्यो।
खोल्यो खोल्यो।
खोल्यो खोल्यो। अब मेरो त्यसको बुढियाको नम्बर कन्ठै छ मलाई।
ओहो,
ल यसरी अँठ्याउनु पर्छ ल है त। 9 8 ट्याक्क ट्याक्क 6 3।
ट्याक्क।
ल हो ल फोन लगायो है, यसरी हान्नु पर्छ।
ल
फोन लगायो यसरी बोल्छ ल, कुरा कुरा गर्छ। हुन्छ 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 ल बोलेँ म नानीसित बोलेँ।
हो र, को नानी?
यहाँ एकछिनपछि गर्नु होला अहिले व्यस्त छ भने नानीले त्यस्तो एकछिनपछि गर्नु होला अहिले व्यस्त छ भने बुढीसित होइन नानीसित बोलेँ।
ए
साह्रै मिजासिलो तरिकाले कहिल्यै झर्को नमानेर बोल्छिन् यी नानी
ए त्यो कम्प्युटरकै नानी हुन्।
हो र। यिनले त सधैँ बोल्छिन् बुढीले बरु मलाई झर्को मान्छे बोल्दाखेरि ए भन्छ, यसले जहिले गरे पनि कि त एकदम मिजासिलो कि त सम्पर्क हुन सकेन भन्छन्, केही समयपछि गर्नु होला भन्छन्, अहिले व्यस्त छ भन्छन्, त्यस्तो भन्छन्।
मिजासिलो है, सम्पर्क हुन सकेन भन्छन्। अँ
तर तपाईँको नाम के हो पनि सोध्दिनन्, मेरो नाम यो हो म यहाँ छु पनि भन्दै भन्दैनन्। साह्रै सध्य नानी यिन त।
हो, ती नानीलाई भेट्यो भने त बालामा बाको कुरा राखिदिन्छु म
म एकदम हुन्छ ल एकदम बोलिरहन्छ, म त एकदम धेरै बोल्छु यो नानीसित।
है।
एकदम धेरै बोल्ने हो ल।
यिनको नाम चाहिँ कम्प्युटर नानी हो।
कम्प्युटर नानी हो जे ल यिनलाई मिल्यो भने यिनलाई पनि भेट्न पर्यो।
ल ल
साह्रै मिठो बोल्ने नानी, नामै थाहा भयो नि बाबुको नाम थाहा भएर आएँ। बुढियासित अलि एकछिनपछि भेट्ने हो, म भन्छु। अहिले फोन गरेको थिएँ, म एकदम राम्रो नाच्ने शंकर बिसी बाबुसित भेट्न जान लागेको, तिनले बोलाएछन् मलाई, ल जाने हो भेट्ने हो भनेको थिएँ। ए एकदम खुसी भएर ल मैले पनि ए ल उसले पनि एकदम सोधिछ, सोधे उहाँहरूले एकदम सोधेको भन्ने भयो भन्ने।
ल, मेरो पनि नमस्कार भनिदिनु है। ओहो, ल ल ल, म अझै तिजको गीत धेरै हेर्न भन्नु है।
जे हुन्छ उसले त खुब हेर्छ ल राम्रो। त्यहाँ बाबु गीत हेर्दा हेर्दा भाँडा माझ्नै बिर्सिन्छे, तरकारी डढेको थाहै हुन्न उसलाई, त्यस्तो साह्रै साह्रै हेर्ने धेरै।
है।
ल बुढीले यसरी सम्झिन्छ। अब म उहाँ गएपछि पनि अहिले बाबुहरूसित फोटो खिच्ने हो, फोटोलाई हेर बाबुसित यसरी म बोलेर भेटेर गफ लाएर आएको छु भनेर सुनाउँछु मैले उहाँ गएर है त।
हस् हस् हस्,
ल बाबु, ल महत्त्वपूर्ण समय दियो मलाई, बुढो मान्छेलाई भेट्न आयो। यो म आफै आएँ बाबुको अफिसमा, रमाइलो तरिकाले यस्ता रङ्गी चङ्गी यही चिजहरू सम्मानका कुराहरू पनि देख्न पाइयो, बाबुसित अरूभन्दा गफ लाउन पाइयो, भेटेर एकदम खुसी लाग्यो मलाई चाहिँ।
एकदम एकदम
ल यो 80 वर्षको जिन्दगी सर काट्यो, तर यो 80 वर्ष काटेको भन्दा बाबुसित भेट्न पाउँदाको रमाइलो छुट्टै बेग्लै छ।
thank you,
ल
एकदम खुसी लाग्यो हजुरसँग भेट भयो बा। ल नमस्कार, फेरि फेरि भेटौँला।
ल बाबु, ल ल फेरि फेरि भेटौँला। ल अहिलेलाई चाहिँ छुट्टिनु पऱ्यो, गोपी कृष्णले अन्त कता हो कसलाई हो, फेरि अर्को कलाकारलाई पनि भेटाउँछु भन्यो हा, त्यहाँ नि भेट्न जाने हो।
ए ल
ल बाबुले राम्रो राम्रो प्रगति हुँदै जाओस्, बाबुको अझै धेरै गीतहरूमा फिल्महरूमा हिरो पनि बनेर खेलेको हेर्न पाइयोस्। त्यो अमेरिकाको किताबमा पनि छिट्टै नाम लेखाएर आउनु होला, धेरै नाचेर।
हस् हस्
अब यो पुरस्कारको पनि फेरि छिट्टै अर्को साल हुन्छ कहिले छिट्टै लेखाउनु पाइयो। ल बाबुले ल मेरो आशीर्वाद पनि छ।
हस् हस् ल ल हस् हस्
ल ल ल बाबु, ल ल अब म लाग्न पऱ्यो है त। ल ल बाबु, ल जाने।
ल हस् हस् हस्।
लौ त लौ, अब यो कार्यक्रम के कस्तो लाग्यो? म बुढो मान्छे हरेराम हरिकृष्ण अधिकारी अब तपाईँहरूबाट बिदा हुनु पऱ्यो। बाबु साह्रै नाच्ने राम्रो बाबु शंकर बिसी बाबुसित बोलेको के कस्तो लाग्यो हेरेर राम्रो लाउँछ कि नराम्रो लाउँछ, के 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 कमेन्टी सेमेन्टी पनि गर्न मिल्छ अरे, लाइकी पनि गरौँ, सब्सक्राइब के के भन्ने त्यो पनि गरौँ। यो आतिश खबर.com भन्ने कुरोलाई सब्सक्राइब गरौँ, अनि यो चाहिँ धेरै टिभी धेरै एफएमबाट नि हेर्न सुन्न पाइन्छ। अब अर्कोचोटि फेरि रमाइलो तरिकाले आउनु पऱ्यो। अहिलेलाई चाहिँ म बुढो मान्छे बिदा हुन्छु। लौ त नारायण।